फाइनली केटीएमले आफ्नो एडभेन्चर 250 लाई पनि नेपालमा लन्च गरेछ र यो चाहिँ ए टु जेड नयाँ बाइक हो। यो कुनै पुरानो मोडलमा अपडेट दिए जस्तो होइन। यो चाहिँ भर्खरै इन्डियामा लगभग 4 महिना अगाडि इन्डियामा लन्च भएको बाइक हो, जुन हेर्न सक्नुहुन्छ।
यसमा नयाँ LC4C को इन्जिन पाउनुहुन्छ, नयाँ ग्राफिक पाउनुहुन्छ, नयाँ डिजाइन पाउनुहुन्छ, यसमा इलेक्ट्रोनिक फिचर्सहरू पनि नयाँ पाउनुहुन्छ र यसको जुन लाइटिङ सेटअप छ यो पनि नयाँ पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइक टोटली नयाँ हो, कुनै पुरानो मोडलमा अपडेट दिए जस्तो होइन।
सोचेको भन्दा पनि धेरै फास्ट नेपालमा केटीएमले यो बाइकलाई लन्च गरेछ र यो मात्र होइन, केटीएम को अरू पनि बाइकहरू नाइमा अटो सोमा लन्च गरेको रहेछ विथ प्राइजिङ सँगै। सो यो बाइकको चाहिँ म हजुरले डिटेल्समै जानकारी दिनेछु, किनभने एडभेन्चरको सेगमेन्टमा एउटा बजेटेबल बट एउटा प्रिमियम क्वालिटीको बाइक देख्न सक्नुहुन्छ केटीएम को तर्फबाट। र यो मात्र होइन, केटीएम को 2025 को जति पनि लेटेस्ट बाइकहरू र अपडेटेड बाइकहरू छ त्यो सबै नेपालमा लन्च भइसक्यो नाइमा अटो सोमा, जुन कि प्राइजिङ सँगै केटीएमले सबै बाइकलाई नै नेपालमा लन्च गरेछ, जुन कि यो सबै बाइक भर्खरै इन्डियामा लन्च भएको बाइक हो, बट यति नै छिटो केटीएमले नेपालमा लन्च गरेछ, जुन कि सोचेको भन्दा पनि एकदमै फास्ट र फर्स्ट चोटि केटीएमले यति फास्ट आफ्नो बाइकहरू नेपालमा लन्च गरेछ विथ प्राइजिङ सँगै। र यसमा तपाईँले वेट गरिरहनु भएको बाइक पनि छ। यसमा केटीएम ड्युक 200 2025 को लेटेस्ट मोडल, यसमा RC 200 2025 को लेटेस्ट मोडल पनि लन्च भइसक्यो र यसमै एडभेन्चर 390 जुन कि यो क्रुजर कन्ट्रोलर नयाँ मोडल हो, जुन कि केही महिना अगाडि नै 390 को नयाँ मोडल आएको थियो, बट यसमै अब नयाँ क्रुजर कन्ट्रोलर पनि अपडेट भइसकेछ। र तेस्रो यसमा केटीएम ड्युक 250 पनि लन्च भइसक्यो र यसमै एडभेन्चर 250 जुन कि देखिरहनु भएको छ र यसकै ठुलो एडभेन्चर 390 X plus पनि लन्च भइसक्यो र यसमै यो के अरे एडभेन्चर सिरिजमै के अरे इन्डुरो बाइक पनि नयाँ मोडल र नयाँ बाइक लन्च भइसक्यो। सो बाइक केटीएम को 2025 को लेटेस्ट जति पनि बाइक छ, जुन कि इन्डियामा मात्र लन्च भएको थियो केही दिन अगाडि नै, केही महिना अगाडि भन्नु पर्यो, बट त्यो सबै बाइक अहिले चाहिँ नेपालमा नाइमा अटो सोमा लन्च भइसक्यो प्राइजिङ सँगै। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्, भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै, कुनै पनि बाइकहरू लन्च हुन बित्तिकै बाइकहरूको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्।
र अब सबभन्दा पहिले यसको डिजाइन र यसको फ्रेमको कुरा गर्नु पर्दाखेरि जुन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ नयाँ फ्रेम र नयाँ LC4C engine, यो कम्प्याक्ट इन्जिन पाउनुहुन्छ, जसले गर्दाखेरि यसमा जुन सिटको हाइट छ यो पनि राम्रो छ। नर्मली एडभेन्चर बाइक यसो हेर्नु पर्यो भने चाहिँ यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो कम्प्याक्ट इन्जिन भएकोले गर्दाखेरि नै, यो नयाँ इन्जिन भएकोले गर्दाखेरि नै स्पेस चाहिँ कम खाएको छ, जसले गर्दाखेरि तलको ग्राउन्ड क्लियरेन्स पनि राम्रो पाउनुहुन्छ, जुन कि के अरे 227 mm को रहेको छ। र जुन सिटको हाइट छ यो पनि राम्रो पाउनुहुन्छ, यसमा चाहिँ 825 mm को सिटको हाइट रहेको छ। हुन त नर्मली अरू बाइकहरू भन्दा बढी छ, बट एडभेन्चर बाइक यसो हेर्नु पर्दाखेरि यो भन्दा पनि बढी सिटको हाइटहरू हुन्छ, जुन कि 825 राम्रै हो। जुन कि यसकै जुन स्पोर्ट्स सेगमेन्टमा आउँछ केटीएम ड्युक 250, त्यसमा चाहिँ 822 mm को सिटको हाइट रहेको छ, जुन कि त्यो चाहिँ स्पोर्ट बाइक हो र यो चाहिँ एडभेन्चर बाइक हो। 3 mm मात्र यो बढी छ। तैपनि यो जुन बाइक छ यो नर्मली 5 फिट 5 इन्ची भन्दा तल हाइट छ भने यो चाहिँ अप्ठ्यारो नै हुन्छ कुदाउन, किनभने हाइट चाहिँ छ। र अब सबभन्दा पहिले यसको इन्जिनबाटै स्टार्ट गरौँ, किनभने यसमा चाहिँ 2025 को लेटेस्ट LC4C engine पाउनुहुन्छ। नर्मली योभन्दा अगाडि जुन यो बाइकमा इन्जिन पाउनुहुन्थ्यो पुरानो मोडलमा, त्यसमा चाहिँ डुअल ओभरहेड क्यामसाफ्ट खाले इन्जिन पाउनुहुन्थ्यो, बट यसमा चाहिँ सिंगल ओभरहेड क्यामसाफ्ट खाले इन्जिन पाउनुहुन्छ, जसले गर्दाखेरि पनि यो बाइकको जुन इन्जिन छ यो हल्का कम्प्याक्ट भएको छ, हल्का साइजमा सानो छ, बट यो 2025 को लेटेस्ट इन्जिन हो। यसमा पुरानो मोडल जस्तो भाइब्रेसन चाहिँ पाउनुहुन्न, एकदमै स्मुथ छ, एकदमै रिफाइन छ र यसले चाहिँ सेगमेन्टमा पावर पनि राम्रो प्रड्युस गर्छ। यसमा चाहिँ एक्ज्याक्ट 249 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो पनि लिक्विड कुलिङ सिस्टम सँगै आउँछ। यो चाहिँ एडभेन्चर बाइक भएकोले गर्दाखेरि यसमा चाहिँ ठुलो खालको रेडिएटर पाउनुहुन्छ र कर्भ डिजाइनमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। जुन फ्रन्टको एयर हुन्छ यसले चाहिँ मजाले कभर गर्छ यो कर्भ भएकोले गर्दाखेरि र इन्जिन चाहिँ एकदमै छिटो सेलाउँछ, तातिनै दिँदैन, जुन कि यो चाहिँ यसको जुन लिक्विड कुलिङ सिस्टम छ यो चाहिँ राम्रो छ र यसले चाहिँ सेगमेन्टमा बेस्ट पावर प्रड्युस गर्छ। यसले चाहिँ लगभग 31 PS को पावर प्रड्युस गर्छ 9250 RPM मा र 25 NM को टर्क जेनेरेट गर्छ के अरे 7250 RPM मा, जुन कि पावर फिगर 250 सीसीको अनुसारले हेर्नु पर्यो भने एकदमै राम्रो छ।
र अब सस्पेन्सन सेटअपको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ केटीएमले चाहिँ आफ्नो बाइकमा प्रिमियम प्रडक्टहरू युज गर्छ, जुन कि यो सस्पेन्सन चाहिँ एकदमै प्रिमियम र ब्रान्डेड छ र एकदमै एक्सपेन्सिभ छ। र यसमा चाहिँ 43 mm को मोटो खाले जुन एडभेन्चर 390 मा जुन पाउनुहुन्छ त्यही सेम सेटअप यसमा पनि पाउनुहुन्छ, जुन कि एकदमै राम्रो छ र प्रिमियम छ। र यसको जुन ट्राभल छ यो चाहिँ 200 mm को छ, जुन कि पुरानो मोडल भन्दा हल्का इन्क्रिज भएको छ, जुन।
कि राम्रो हो। र यसमा चाहिँ सस्पेन्सन कभर पनि लाएर आएको छ, जुन कि यो चाहिँ एकदमै राम्रो। एडभेन्चर बाइक भएकोले गर्दाखेरि यसमा चाहिँ धुलो माटो एकदमै छिटो लाग्छ र सस्पेन्सन बिग्रिन्छ भनेर यसमा चाहिँ कभर लाएर नै आएको छ, जुन कि यो चाहिँ राम्रो, सस्पेन्सनको लाइफ चाहिँ अझ इन्क्रिज हुन्छ। र यसको फ्रन्टमा 320 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ र म्याभरिकको ब्रेक क्यालिबर पाउनुहुन्छ, जुन कि ब्रेकिङ सिस्टम एकदमै राम्रो छ र प्रिमियम छ। र यसमा चाहिँ 100/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 19 इन्चेसको एलो व्हील पाउनुहुन्छ, जुन कि यसको जुन ठुलो भेरिएन्ट छ, जुन कि के अरे 390 एडभेन्चर छ, त्यसमा चाहिँ टायरको साइज पनि ठुलो पाउनुहुन्छ र जुन रिङको साइज छ त्यो पनि ठुलो पाउनुहुन्छ। र यसको रियरमा पनि 220 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ र यसमा पनि सिंगल च्यानल ABS पाउनुहुन्छ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 130/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र यो चाहिँ रेडियल टायर हो। र फ्रन्ट र रियर दुईटैमा अपोलो ब्रान्डको एकदमै एक्सपेन्सिभ र प्रिमियम टायर सेटअप पाउनुहुन्छ र यो चाहिँ ब्लक प्याटर्नमा आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। नर्मली टायर भन्दा यो ब्लक प्याटर्न खाले टायर चाहिँ हल्का महँगो हुन्छ। यसमा चाहिँ मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङ अनुसारले यसो अफरोडिङ गरिदिरहेको बेला यो सस्पेन्सन हार्ड छ भने सफ्ट गर्न सक्नुहुन्छ या सफ्ट छ भने हार्ड गर्न सक्नुहुन्छ, जुन कि यो सस्पेन्सन चाहिँ एडजस्टेबल हो, आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ नयाँ डिजाइनको लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि DRS को डिजाइन एकदमै युनिक छ, फ्रन्टबाट हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ मेन एउटै प्रोजेक्टर लाइट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। अन हुँदाखेरि फ्रन्टबाट हेर्नमा एकदमै युनिक र प्रिमियम फिल दिन्छ। र यसमा चाहिँ मेन माथिको लाइट मात्र छ, तलको चाहिँ हाई माउन्टेन पोजिसन लाइट हो, जुन कि यसले चाहिँ अब के गर्छ थाहा भएन, बट मेन चाहिँ एउटा माथिको मात्र छ, जुन कि यो अन हुँदाखेरि एकदमै राम्रो भिजिबिलिटी प्रोभाइड गराउँछ। र लो बिम हाई बिम दुईटै एउटैमै पाउँछ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ प्रोजेक्टर चाहिँ एकदमै पावरफुल युज भएको छ, जुन कि नाइटमा चाहिँ एक्स्ट्रा यसमा फग लाउने झन्झट हुँदैन। र यसमा चाहिँ साइड इन्डिकेटर पनि प्रिमियम क्वालिटीको एलईडीमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ हजार लाइट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो फेभरेट फिचर्स हो, किनभने यसमा चाहिँ जुन हजार लाइटमा जुन फंक्सन पाउनुहुन्छ, यो चाहिँ अब हाइवेमा यसो इमर्जेन्सीको बेला बाइक बिग्रेछ या बाइक बन्द भएको छ भने यसको जुन चाबी छ यसलाई अफ गरेर पनि यो हजार लाइट चाहिँ अन गर्न सक्नुहुन्छ, जुन कि अहिले पनि बाइकहरूमा छैन, बट NS 400 मा आएको छ र यसमा चाहिँ आएको छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो, इमर्जेन्सीमा एकदमै राम्रो काम गर्छ। यसो बाइक चोरी हुने चाहिँ डर हुँदैन, चाबी लगाइराख्नु पर्दैन हजार अन गर्नलाई। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा पनि 5 इन्चेसको TFT colourful display पाउनुहुन्छ, जुन कि डिस्प्ले चाहिँ एकदमै फ्युचरिस्टिक छ। र यसमा चाहिँ भएभरको अहिले जति पनि फिचर छ 2025 को त्यो सबै फिचर्सहरू यसमा पाउनुहुन्छ। र झन् यो के अरे एडभेन्चर बाइक भएकोले गर्दाखेरि यसमा चाहिँ नर्मल अरू बाइक भन्दा एक्स्ट्रा फिचर्सहरू नै पाउनुहुन्छ। So features loaded instrument cluster रहेको छ। र हिजो चाहिँ एकजना साथी कमेन्टमा सोधिरहनु भएको थियो कि जुन ड्युक 250 छ त्यसमा चाहिँ black and white instrument cluster मात्र देखिरहेको छु। सो यो TFT भनेको के हो, कलरफुल डिस्प्ले भनेको के हो सोधिरहनु भएको थियो। सो देख्न सक्नुहुन्छ यो चाहिँ TFT display हो, जुन कि यो कलरफुल डिस्प्ले हो। यसमा जुन फिचर्स र फंक्सनहरू पाउनुहुन्छ यो चाहिँ मल्टिपल्स कलरमा पाउनुहुन्छ, जुन कि देख्न सक्नुहुन्छ। यसमा चाहिँ ग्रिन पनि पाउनुहुन्छ, यसमा येलो पाउनुहुन्छ, यसमा व्हाइट पाउनुहुन्छ, यसमा ब्लू पाउनुहुन्छ, ब्ल्याक पनि छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो के अरे TFT display भएकोले गर्दाखेरि नै यति धेरै कलर सपोर्ट गरिरहेछ, जुन कि नर्मली अरू जुन प्यानल पाउनुहुन्छ जस्तो कि नेगेटिभ डिस्प्लेहरू पाउनुहुन्छ त्यो चाहिँ बेसिक खाले डिस्प्ले हो, भनौँ न क्यालकुलेटरमा युज हुने टाइपको डिस्प्ले हो, जुन कि बेसिक नै हो, त्यसमा कलर चाहिँ सपोर्ट गर्दैन। र यो TFT display चाहिँ प्राय मोबाइलमा युज हुन्थ्यो, जसले गर्दाखेरि त्यो बेसिक खाले डिस्प्ले दिँदाखेरि चाहिँ ब्रान्डलाई अलिकति सस्तो पनि पर्थ्यो, बट यो TFT display चाहिँ हल्का महँगो हुन्छ। बट यो TFT display use गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ र यो चाहिँ फ्युचरिस्टिक जस्तो फिल दिन्छ, किनभने यो धेरै कलर सपोर्ट गर्छ, जुन कि मल्टिपल कलरहरू सपोर्ट गर्छ। र यसमा चाहिँ एनिमेसन पनि खतरा आउँछ, जुन कि हेर्नमा एकदमै फ्युचरिस्टिक लाग्छ, जसले गर्दाखेरि यो हल्का एक्सपेन्सिभ पनि हुन्छ। सो यो चाहिँ भयो डिस्प्लेको फरक। र उहाँले चाहिँ सोध्दै हुनुहुन्थ्यो KTM Duke 250 2025 को लेटेस्ट मोडलमा चाहिँ अहिले पनि के अरे ब्ल्याक एन्ड व्हाइट के अरे इन्स्ट्रुमेन्ट क्लस्टर मात्र देखिरहेको छु। सो यो बाइक चाहिँ अहिले नेपालमा भर्खरै लन्च भएको छ। ड्युक 250, एडभेन्चर 390, एडभेन्चर 250 र ड्युक 200 यो सबै बाइक चाहिँ अहिले भर्खर यो 2025 को लेटेस्ट मोडल हो, यो सबै भर्खरै नेपालमा लन्च भएको छ। बट यसको अहिले बुकिङ मात्र ओपन छ, अहिले चाहिँ एभाइलेबल छैन यो बाइक। अहिले बुकिङ गर्नुभयो भने यो बाइक यो महिनाको एन्डमा नभए नेक्स्ट महिनाको स्टार्टिङमै बाइक डेलिभरी हुन्छ। सो एकचोटि KTM को सोरुम गएर बुझ्न सक्नुहुन्छ, आफ्नो मन परेको मोडलको बारेमा जानकारी लिन सक्नुहुन्छ, कहिलेदेखि एभाइलेबल हुन्छ र सम्म डेलिभरी हुन्छ भनेर। सो अहिले चाहिँ यसको बुकिङ मात्र ओपन छ। र अब यसमा पाउने फिचर्सको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसको एबीएस मा मोड पाउनुहुन्छ, जुन कि यसमा चाहिँ रोड र अफ रोड फिचर्स पाउनुहुन्छ, जुन कि रियरको एबीएस लाई चाहिँ अफ र अन गर्न सक्नुहुन्छ। र यसको डिस्प्ले मोडमा पनि टन्नै फिचर्सहरू पाउनुहुन्छ। यसमा चाहिँ सर्टकट बटन पनि सेट गर्न सक्नुहुन्छ, जुन कि एकदमै राम्रो हो। र यसमा अरू पनि बेसिक जस्तो कि ट्रिप ए, ट्रिप बी, यसमा फ्युल रेन्ज पनि सो गरिदिन्छ। यसमा जुन इन्जिनको टेम्परेचर हुन्छ त्यो पनि सो गरिदिन्छ। यसमा ब्याट्री लेभलहरू सो गरिदिन्छ। यसमा डेटहरू, सर्भिस रिमाइन्डरहरू, वार्निङहरू सबै सो गर्छ, जुन कि मिटर एकदमै अपडेटेड छ। र यसमा चाहिँ अरू पनि टन्नै युनिक फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि यसमा जुन कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ यो चाहिँ एकदमै राम्रो। मल्टिपल्स डिभाइसलाई कनेक्ट गर्न सक्नुहुन्छ, जस्तो कि हेडफोन भइहाल्यो, मोबाइल भइहाल्यो र हेलमेटमा भएको ब्लुटुथ भइहाल्यो, जुन कि हेलमेटमा भएको ब्लुटुथलाई कनेक्ट गर्नुभयो भने यसले चाहिँ भोइसबाटै कन्ट्रोल गर्नेछ, भोइसबाटै चाहिँ गाइड गर्नेछ, लेफ्ट जानु छ कि राइट जानु छ त्यो सबै भोइसबाटै भन्नेछ, जुन कि एकदमै राम्रो कनेक्टिभिटी फिचर छ। र यसमा turn by turn GPS navigation सिस्टमहरू पनि पाउनुहुन्छ। र यसमा क्विक सिफ्टर प्लस पनि पाउनुहुन्छ, जुन कि हाई स्पिडमा गियर चेन्ज गर्दाखेरि हल्का पनि थाहा हुँदैन, एकदमै स्मुथली गियर चेन्ज हुन्छ, जुन कि एकदमै राम्रो काम गर्छ। र यसमा अरू पनि टन्नै युनिक फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि distance to empty, real time mileage, bike कुदाइरहेको बेला कतिको बाइकले एभरेज दिइरहेछ मिटरमै सो भइहाल्छ, ट्याङ्कीमा तेल भए अनुसार कहाँसम्म जान्छ त्यो पनि मिटरमै सो भइहाल्छ। यसमा चाहिँ स्लिपर एसेस क्लच पनि पाउनुहुन्छ, जुन कि फिचर्सको केही पनि कमी छैन। यसमा जति पनि चाहिने फिचर्स छ त्यो सबै छ। र बाइकको सबै इन्फर्मेसन यहाँ मिटरमा सो गरिदिन्छ, जुन कि एकदमै अपडेटेड र एकदमै फ्युचरिस्टिक इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ, जुन कि हेर्नमा एकदमै राम्रो लाग्छ। फ्युल क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 14.5 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि धेरै ठुलो छैन, बट मलाई चाहिँ सानै लाग्छ, किनभने यो चाहिँ एडभेन्चर बाइक हो। जुन हिमालयन 450 छ त्यो चाहिँ एडभेन्चरको लागि बेस्ट बाइक मानिन्छ 400 सीसीको सेगमेन्टमा। त्यसमा चाहिँ लगभग 17.5 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, एकदमै ठुलो साइजको। बट यो एडभेन्चर छ, बट यसमा चाहिँ 14.5 लिटरकै फ्युल ट्याङ्क पाउनुहुन्छ। बट यसलाई चाहिँ एकचोटि फुल गर्दाखेरि यसले चाहिँ लगभग 400सम्मको रेन्ज दिन्छ, जुन कि राम्रै हो। र माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त यो एडभेन्चर बाइक हो, पावरफुल इन्जिन पनि यसमा पाउनुहुन्छ र यसमा चाहिँ 6 स्पिडको गियर बक्स पनि पाउनुहुन्छ। बट यसले चाहिँ लगभग एउटा एभरेज चाहिँ 30सम्मको माइलेज निकालेर दिन्छ, किनभने आफ्नो राइडिङमाथि पनि भर पर्छ। यसो सिटीहरूमा कुदाउँदाखेरि चाहिँ यसले लगभग 26, 27, 28सम्मको पनि माइलेज दिन सक्ला, बट यसो हाइवेमा कुदाउँदाखेरि चाहिँ 30 प्लसको पनि माइलेज यसबाट पाउनुहुन्छ। सो माइलेज चाहिँ आफ्नो हातमा छ, बट एउटा एभरेज निकाल्नु पर्यो भने यस बाइकबाट चाहिँ 30 सम्मको माइलेज पाउनुहुन्छ। र यसमा चाहिँ सेन्टर स्ट्यान्ड पाउनुहुन्न, यसमा साइड स्ट्यान्ड मात्र पाउनुहुन्छ। र साइड स्ट्यान्डमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि स्ट्यान्डमा भएको बेला गाडी गुड्दैन, गियर लाउन बित्तिकै बाइक चाहिँ बन्द हुन्छ, जुन कि फिचर चाहिँ राम्रो छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त यो एडभेन्चर बाइक हो, बट टप स्पिड यसमा चाहिँ राम्रो पाउनुहुन्छ। यसबाट चाहिँ लगभग 145 सम्मको टप स्पिड मजाले जान सक्नुहुन्छ। बट यसको जुन इनिसियल पावर छ यो चाहिँ राम्रो छ। यसमा चाहिँ 0 to 60 3.5 सेकेन्डमै पुग्नुहुन्छ, जुन कि एकदमै फास्ट छ। र 0 to 100 पनि फास्ट छ। यो चाहिँ 0 to 100 लगभग 9.5 सेकेन्डमै पुग्छ, जुन कि यसको जुन इनिसियल पिकअप छ, इनिसियल पावर छ, यो पनि राम्रो छ र टप एन्ड पनि राम्रो छ। र यसको सिटको हाइट चाहिँ लगभग 825 mm को रहेको छ, जुन कि यसो अरू एडभेन्चर बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि यसमा चाहिँ सिटको हाइट एकदमै राम्रो पाउनुहुन्छ। बट नर्मल बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि यसको जुन सिटको हाइट छ यो चाहिँ बढी छ। यसलाई कुदाउनलाई चाहिँ कम्तीमा पनि 5 फिट 5 इन्ची भन्दा बढी हाइट चाहिन्छ, अनि मात्र कम्फर्टेबली यो बाइकलाई राइड गर्न सक्नुहुन्छ। सो अलिकति हाइटी बाइक छ। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ लगभग 227 mm को छ, जुन कि ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ। र अब प्राइसिङको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ एकदमै राम्रो छ। केटिएमले चाहिँ यसलाई एकदमै राम्रो प्राइसमा नेपालमा लन्च गरेछ, जुन कि यसको प्राइस चाहिँ 7,49,900 जति पर्छ, जुन कि 7,50,000मा 100 जति कम छ। बट यसो अरू एडभेन्चर बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ प्रिमियम सेगमेन्टको बाइक हो, जुन कि फिचर्सहरू सबै एकदमै राम्रो पाउनुहुन्छ। यसमा जुन पार्ट्सहरू पाउनुहुन्छ त्यो सबै एकदमै प्रिमियम क्वालिटीको पाउनुहुन्छ, जुन कि काहीँ पनि त्यस्तो बिल्ड क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेको छैन। र यसको प्राइस चाहिँ किन राम्रो भन्दैछु भने जुन एडभेन्चर 390 छ त्यसमा र यसमा केही पनि फरक छैन। दुईटैमा डिजाइन सिमिलर पाउनुहुन्छ, दुईटैमा लाइटिङ सेटअप सिमिलर पाउनुहुन्छ, दुईटैमै जुन सस्पेन्सन सेटअप छ यो सबै सिमिलर पाउनुहुन्छ। फरक चाहिँ दुईटामा मात्र छ। जुन एडभेन्चर 390 छ त्यसमा चाहिँ ठुलो साइजको इन्जिन पाउनुहुन्छ र त्यसमा चाहिँ क्रुज कन्ट्रोलर पाउनुहुन्छ, यति मात्र एक्स्ट्रा पाउनुहुन्छ। बट यी दुईटैको प्राइस ग्याप जुन छ एकदमै धेरै छ, लगभग 3,25,000 सम्मको डिफरेन्स छ। सो त्यसैले यो बाइकलाई चाहिँ म यसो एडभेन्चरको सेगमेन्टमा हेर्नु पर्दाखेरि एउटा राम्रो अप्सन पाउनुहुन्छ।
7.5 लाखकै भित्र आउँछ यो बाइक। सो यो बाइकको प्राइस चाहिँ मलाई राम्रो लाग्यो यसो फिचर्सहरू र यसो बाइक हेर्नु पर्दाखेरि। सो तपाईँले चाहिँ यो बाइक कस्तो लाग्यो, यसमा पाउने फिचर्सहरू कस्तो लाग्यो र मेन चाहिँ यसको प्राइसिङ हजुरलाई कस्तो लाग्यो, प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हवस् त आजलाई यति नै। यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस् र यो भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस् र च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हवस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।